नमस्ते सम्पूर्णलाई नमस्ते। अहिले कुसुमाघाट क्षेत्रबाट हामी यहाँहरूलाई चाहिँ यो भिडियो बनाउँदैछौँ र यो अहिले चेपाङ बबई चेपाङको सूचना अनुसार जलसतह बढेको छ र 5.5 मिटरभन्दा माथि गयो भने चेतावनीको लेभल र 6.8 भन्दा माथि गयो भने यो खतराको लेभल पार गर्ने सङ्केत देखिएको छ, जसले गर्दा चाहिँ चेपाङबाट यहाँसम्म मधुबन गुलरियासम्म आउन 5-6 घन्टा लाग्दो रहेछ। अहिले दिउँसो 3 बजेको रिपोर्ट अनुसार 6.7 मिटर चाहिँ पार गरिसकेको छ। रात पर्ने अवस्थामा अब 1-2 घन्टापछि रात पर्दैछ र त्यसले गर्दा चाहिँ बाढीको यहाँ चाहिँ जोखिम अहिले चाहिँ गुलरिया नगरपालिकाको पूर्वी भागतिरका बासिन्दाहरूमा ज्यादा भएको र केही मधुबनतिर पनि देखिएको हुनाले यो नदी तटीय क्षेत्रमा बस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफूलाई चाहिँ सुरक्षित राख्नुहोला। रातको समयमा पानी पर्न सक्ने, अझै बाढी आउन सक्ने सम्भावना देखिन्छ। यो वर्षकै पहिलो बाढी भएको हुनाले यहाँनिर चाहिँ हामीले यहाँहरूलाई यो कुसुमाघाट यो चाहिँ झुलुङ्गे पुलबाट चाहिँ यो बाढी अब्जर्भ गरेर चाहिँ यहाँहरूलाई देखाउन गइरहेका छौँ र पानी बढ्दो क्रममा छ, पानी अझैसम्म घटेको छैन। रातको समय छ, माथिल्लो भेगहरूमा चाहिँ पानी पर्ने काम जारी भएको हुनाले यो खतरा हुनसक्छ। त्यस कारणले चाहिँ यहाँहरूलाई एउटा चाहिँ सूचना यहाँबाट चाहिँ म सम्प्रेषण गर्न चाहन्छु। यो भिडियो चाहिँ यहाँले हेर्नुहुन्छ भने सेयर गरिदिनु होला र बबई नदीमा पानी बढ्दो क्रममा छ भन्ने कुराहरू चाहिँ यहाँ जानकारी दिन चाहन्छु। धन्यवाद।